मकवानपुरको दुर्गम राक्सिराङ गाउँपालिकामा चेपाङ समुदायको गरिबीलाई सामाजिक सञ्जालमा नाटकीय रूपमा प्रस्तुत गरी दातासँग सहयोग संकलन गरिएको घटनाले विवाद सिर्जना गरेको छ। केही दिनअघि राक्सिराङ गाउँपालिका 8 स्थित कुनाले भन्ने स्थानमा धोती मात्र लगाएका नाङ्गा अवस्थाका चेपाङ बालबालिकाको फोटो तथा भिडियो सामाजिक सञ्जालमा सार्वजनिक भएपछि गाउँपालिकाले चासो लिएको हो। घटनाबारे छानबिन गर्न गाउँपालिकाको कार्यपालिका बैठकले वडा नम्बर 8 का वडाध्यक्ष युसाई प्रजाको संयोजकत्वमा 5 सदस्यीय छानबिन समिति गठन गरेको थियो। छानबिन समितिको प्रतिवेदन अनुसार रेखा लोप्चन नामक फेसबुक पेजबाट प्रकाशन भएको भिडियोमा देखाइएको सूर्यमान प्रजा भनिएको घर वास्तविक आवास नभई बाँदर कुर्न बनाइएको टहरो भएको पुष्टि भएको छ। समितिले सूर्यमान प्रजाका लागि यसअघि नै भूकम्प पुनर्निर्माण प्राधिकरण मार्फत घर निर्माण भइसकेको पनि जनाएको छ। गाउँपालिकाका अध्यक्ष राजकुमार मल्लले राक्सिराङ गाउँपालिकाभित्र स्थानीय सरकारसँगको समन्वय बिना हुने जुनसुकै खालको दान सहयोगको कडा निगरानी हुने बताउनुभयो।